जस्तो हामीले केही क्यालेन्डर बनायौँ, यो महिनाको 30 गतेसम्म पार्लियामेन्ट हामी चलाउँछौँ, 18 गते ओपनिङ हुन्छ, त्यसपछि गएर 22, 23, 24 3 दिन हाउस हामी बोलाउँछौँ। 18 गतेको बैठकमा अध्यादेशहरू सबै पेस हुन्छ। त्यो अध्यादेश पेस भइसकेपछि त्यसलाई म्याच्योर हुन केही दिन लाग्छ, त्यसकारण हामीले 22 गते बैठक बोलायौँ। 22 गते सबै अध्यादेशहरू संसदमा निर्णयार्थ पेस हुन्छ, स्वीकृत अस्वीकृत त्यहाँबाट त्यो निर्णयार्थ पेस हुन्छ। 22 गते सबै अध्यादेशहरू स्वीकृत हुने काम हुन्छ। त्यसपछि 23, 24 हामी बैठक गरेपछि 25, 26, 27 संसदीय समितिहरूको बैठक बस्नका लागि हामीले त्यो समय दिन्छौँ। 28 गते फेरि हाउस हुन्छ, 29 गते हाउस हुन्छ र 30 गते। यसरी हामीले यो बिचमा केही महत्त्वपूर्ण कामहरू गर्छौँ। शून्य समय, विशेष समय यो बिचमा चलाउँछौँ। हामी यसरी यो महिनाको क्यालेन्डरको एउटा स्वरूप हामीले तयारी गऱ्यौँ र पहिलो दिनको बैठक चाहिँ हामीले के सोचेका छौँ भने एउटा विधेयक अधिवेशन पनि हो। यो विधेयक अधिवेशनको प्रारम्भमा सबै राजनीतिक पार्टीहरूका शीर्षस्थ नेताहरूले सम्बोधन गर्ने परिस्थिति विकास भयो भने त्यो राम्रो हुन्छ। शुभकामना दिने हिसाबले पनि आगामी हुँदै अधिवेशन कसरी लैजान हामी चाहन्छौँ त हरेक राजनीतिक पार्टीहरूको एक प्रकारको कमिटमेन्ट यो बैठक मार्फत आइदियो भने त्यसले पनि बैठकको आगामी दिनहरूको सहजतामा त्यसले काहीँ न काहीँ भूमिका खेल्छ भन्ने हाम्रो अभिप्राय हो।